सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? पछिल्ला केही दिनहरूमा नेपालमा जटिल र गम्भीर प्रकृतिका समस्याहरू देखिए, जसले हामी सबैलाई तरङ्गित पनि बनायो। तर व्यक्तिगत स्वार्थ र राजनीतिक लाभ हानिभन्दा माथि उठेर सामूहिक पहल गर्ने हो भने सबै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने पनि देखिएको छ। सम्माननीय सभामुख महोदय, हामी सबैजना स्थानीय मतदाता र नागरिकहरूसँग संवादका लागि जनताका घर आँगनसम्म पनि पुग्यौँ। समाजमा धेरै प्रकारका समस्याहरू छन्, साथै सरकारले ती समस्याको समाधान दिन्छ भन्ने कुरामा उहाँहरू आशावादी रहेको पनि पायौँ। तर केही समस्याको अवस्था देख्दा मलाई एउटा कुरा अलि अचम्म पनि लाग्यो। जस्तै सरकारी अस्पतालहरूमा रेबिस विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ। त्यसै गरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको छ। यसमा मेरो सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सभामुख महोदय, सरकार र निगमको हामीलाई पुग्ने गरी ग्यास मजदात रहेको बताइएका छन्। कतिपय नागरिकहरूले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिन्छ। तर अर्कोतर्फ आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? सम्माननीय सभामुख महोदय, यी कुनै आज मात्र उत्पन्न भएका नयाँ समस्याहरू होइनन्। यस्तो अवस्था किन र कसरी सिर्जना भइरहेको छ भन्ने विषयमा सरकारले गहिरेर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।
सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त निर्मल पूर्जा मगर जो पर्वत आरोही, उसले चाहिँ 8000भन्दा माथिका धेरै हिमालहरू, 14वटा हिमालहरू उसले दुईपल्ट के अरे चढ्न सफल र त्यही क्रममा चाहिँ आज चाहिँ ब्रोड पिकको हिमालको काखमा जीवन अस्ताएको छ। त्यस्तै गरेर उसका टिमहरू सबैलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उसका परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। ऊ एउटा निम्स दाईको नामले आज युवाहरूको धड्कन बनाएको छ। हजारौँ हजारौँ मानिसहरूको संसारभरि नै आज मानिसहरू भावुक भएका छन्। हाम्रो नेपालमा जन्मेर नेपालबाट लाउरे भएर गएर लाउरे जागिर छोडेर उसले मैले फन्डरेज गरेर हिमाल चढ्नुभन्दा अगाडि मैले लन्डनमा भेटेको थिएँ। 2 मिनट बोल्न पनि उसले पाइरहेको थिएन। मलाई पनि त्यस्तै थियो। आज ऊ आज संसारभरि नेपाललाई चिनाउन चाहिँ उसले सफल भएका छ। त्यस्तो व्यक्तित्वलाई देशले आज राष्ट्रिय विभूतिको रूपमा चाहिँ लिनुपर्छ भन्ने पनि माग राख्न चाहन्छु। र आज के अरे हाम्रो सुनसरीबाट बलेको आगोको झिल्काले हाम्रा युवाहरूको ज्यान गुमाएका युवाहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो घटनालाई चाहिँ सानो घटना नठानेर र त्यो घटनामा आज गुरुकुल जस्ता, हाम्रा मदरसा जस्ता, मुन्दुङ जस्ता, गुम्बा जस्ता विद्यालयहरू जसले चाहिँ एउटा स्वच्छ भावनाले चाहिँ खोलिरहेछन्, राज्यले त्यसलाई चाहिँ राम्रो के अरे फन्डिङ गरेर व्यवस्था गरेर रेगुलर अनुगमन गर्ने, न कि के अरे यो अहिले घटनालाई त्यो जुन जसले चाहिँ गरिब बच्चाहरूलाई पढाइरहेछन्, त्यहाँ नेपालीहरू पनि पढिरहेको ठाउँहरू र मद्रासालाई पनि धेरै आरोप आइरहेछ। अब भोलि गुम्बालाई पनि आउन सक्छ, भोलि गुरुकुललाई पनि।
श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, पछिल्ला केही दिनहरूमा नेपालमा जटिल र गम्भीर प्रकृतिका समस्याहरू देखिए, जसले हामी सबैलाई तरङ्गित पनि बनायो। तर व्यक्तिगत स्वार्थ र राजनीतिक लाभ हानिभन्दा माथि उठेर सामूहिक पहल गर्ने हो भने सबै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने पनि देखिएको छ।
सम्माननीय सभामुख महोदय, हामी सबैजना स्थानीय मतदाता र नागरिकहरूसँग संवादका लागि जनताका घर आँगनसम्म पनि पुग्यौँ। समाजमा धेरै प्रकारका समस्याहरू छन्, साथै सरकारले ती समस्याको समाधान दिन्छ भन्ने कुरामा उहाँहरू आशावादी रहेको पनि पायौँ। तर केही समस्याको अवस्था देख्दा मलाई एउटा कुरा अलि अचम्म पनि लाग्यो। जस्तै सरकारी अस्पतालहरूमा रेबिज विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ। त्यसै गरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको छ। यसमा मेरो सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सभामुख महोदय, सरकार र निगमको हामीलाई पुग्ने गरी ग्यास मजदात रहेको बताइएका छन्। कतिपय नागरिकहरूले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिन्छ। तर अर्कोतर्फ आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? सम्माननीय सभामुख महोदय, यी कुनै आज मात्र उत्पन्न भएका नयाँ समस्याहरू होइनन्। यस्तो अवस्था किन र कसरी सिर्जना भइरहेको छ भन्ने विषयमा सरकारले गहिरेर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।
सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। विगत केही समयदेखि एआरभीको अभावको बारेमा हामीले सुनिराख्दै गर्दा हालै पाँच थरका क्षेत्रमा रेबिजको प्रकोप देखिएको छ। 50भन्दा बढी जनावरहरू रेबिजको लक्षणबाट ग्रसित छन् र 15वटा जनावरहरू मरिसकेका छन् र सङ्क्रमित कुकुरले मानिसलाई टोकेको खबर पनि छ। यो पाँच थरको मात्रै समस्या होइन, यो नेपाली जनस्वास्थ्यको लागि एउटा ठुलो चेतावनी हो। रेबिज करिब 4000 वर्षदेखि मानवलाई चुनौती दिँदै आएको एउटा ठुलो रोग हो। यसले नर्भस सिस्टम अथवा ब्रेन र स्पाइनल कर्डमा असर गर्ने र बिरामीको मृत्यु दर 100% हुने गर्छ। र सबभन्दा इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि समयमा उपचार पायो भने यो 100% रोकथाम गर्न सकिने बिमारी हो। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2065-66 करिब 26,500 रहेको जनावरको टोकाई आर्थिक वर्ष 80-81 आउँदा 2,10,000सम्म पुगेको छ र यो 15 वर्षमा एआरभीको प्रयोग करिब 1.5 लाख भाइलबाट बढेर 4.5 लाख भाइल पुगेको छ। नेपालको तथ्याङ्कले यो मात्र देखाउँदैन, यसले एउटा उत्साहजनक प्रगति पनि देखाउँदछ। यो के हो भने रेबिजबाट हुने वार्षिक मृत्युदर 97बाट घटेर करिब 10 र 14मा पनि झरेको छ। यसले जनचेतना, स्वास्थ्य सेवामा पहुँच, नियम निगरानी प्रणाली र पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसको प्रभावकारिता बढेको स्पष्ट देखाउँछ। यस सन्दर्भमा स्वास्थ्य सेवा विभागले अहिले नियमित खरिद प्रक्रिया मार्फत 1,90,000 भाइल एआरभी प्राप्त गरेको सूचना मैले प्राप्त गरेँ र यसै साथ सातै प्रदेशमा आज भोलिमै वितरण हुने गर्ने भएकोले सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो एआरभी प्रभावित क्षेत्रसम्म तत्काल पुग्नुपर्छ र पुग्छ भन्ने हामी सबैलाई विश्वास छ, तर शून्य मृत्यु अझै पनि हासिल भएको छैन। त्यसैले जोखिमका आधारमा एआरभीको पूर्वानुमान र वितरण, प्रभावकारी निगरानी, समयमै उपचार तथा वान हेल्थ कन्सेप्टका अनुसार स्वास्थ्य, पशु सेवा र स्थानीय तहबीच समन्वय अझ सुदृढ गर्न आवश्यक छ। यही बाटोले 0/30 राष्ट्रिय लक्ष्य हासिल गर्न सकिन्छ। धन्यवाद।